सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
होइन है, हामी यो सभ्यताको, हिमाली सभ्यताको हौँ। हाम्रो खस धर्म, मस्टो धर्म फरक चिज हो। यसलाई दर्ज गर्नुपर्छ, राज्यले चिनाइदिनु पर्छ र अधिकार सुनिश्चित गरिदिनु पर्छ खसको भनेर हामीले आह्वान गरेको हुँदाखेरि खस मित्रहरू यसमा एकदमै उत्साहित भएर चाहिँ आएको मैले पाएको छु।
अब किराँत धर्म प्रकृति पूजक भनेर जानुभएको छ, तर त्यही किराँत धर्म मलाई कहीँ न कहीँ के लाग्छ भने उहाँहरू किराँत धर्म तथा साहित्य उत्थान सङ्घ मार्फत चलायमान पो हो कि भन्ने मेरो एउटा उहाँप्रति आक्षेप हो। यो चाहिँ राज्य पक्षबाट र समाजको गैर लिम्बूहरूले बुझ्ने के हो भन्दाखेरि अब किराँत धर्मको चाहिँ तपाईँको धार्मिक स्थल कहाँ हो भन्दाखेरि लारुम्बा हो। फेरि अर्को एउटा कुरो महत्त्वपूर्ण के कुरो के हो भने उहाँहरूले याक्थुङलाई मेटाउँदै लानु भएको छ। एउटा कुरो उहाँहरूले याक्थुङ चुम्लुङ बाहेक त्यो प्रेस विज्ञप्तिमा उहाँहरूको जुन विज्ञप्तिमा याक्थुङ कहीँ पनि छैन, कहीँ आदिवासी लिम्बू भनेर लेखिएको छ, तपाईँको कहीँ किराँत लिम्बू भनेर लेखिएको छ। तर अहिलेको अवस्थामा उहाँहरू आफै आफैले खनेको खाल्डोमा आफै पस्नु भएको छ। अहिले जो हाम्रो राई अथवा खम्बु जातिहरूमा जुन किराँतको कुरोहरू उठिरहेछ, तपाईँहरूको विचार हो, तर मेरो चाहिँ सल्लाह के हो भने किराँत धर्मले तपाईँहरूको तीन चुलालाई संरक्षण गर्दैन।
र विकनेस भनेको के हो त भन्दाखेरि हाम्रो खस समुदायले अझै पनि यो कुरालाई बुझ्न नसकेको, आफ्नो पास्ट नबुझेको, आफ्नो रियलिटीलाई अध्ययन नगरेको, नबुझेको र बुझ्न पनि नचाहेको हाम्रो विकनेस भनेको त्यो हो।
हाम्रो शक्ति चाहिँ हाम्रो मुन्दुमै हो। याक्थुङ लिम्बूको लागि शक्ति भनेको मुन्दुम हो र विकनेस भनेको मुन्दुमलाई बुझ्न नचाहनु हो र मुन्दुमलाई एउटा तुक्का उखान होइन, एउटा कथाको रूपमा बुझ्नु नै विकनेस हो।
अब वेदले चाहिँ के भन्छ भने रुद्र, अग्नि, त्यसपछि ब्रह्मा, विष्णु, महेश, यसरी चाहिँ अब स्वर्ग नर्क, यसरी चाहिँ धर्मको चाहिँ परिभाषा गरेको छ। र हाम्रो मस्टोले चाहिँ त्यो भन्दैन। मस्टोले चाहिँ स्वर्ग नर्क वा देवी देवताको चाहिँ कुनै रूप, रङ्ग, जन्म विशेष भन्दैन। हाम्रो दर्शनै फरक छ। खसहरूको दर्शन र मौलिक धर्म संस्कृति फरक छ। अब जति बेला हिन्दू धर्म दर्शनको जन्म भइरहेको थियो, पुराणहरू लेखिँदै थिए, त्योभन्दा पूर्व नै यहाँ खसहरूको आफ्नो मस्टो धर्म संस्कृति परम्परा थियो। त्यसले गर्दा आज उताबाट आएर आर्य, वैदिक आर्यहरूले चाहिँ खसहरूलाई आर्यकृत गरेर, हिन्दूकृत गरेर आफ्नो संस्कृति सभ्यता संस्कारहरू सबै दिएको हुनाले खसले त्यसलाई वहन गरेर आफ्नो संस्कृति परम्परा भुलेको हुँदा राष्ट्रमा पनि हाम्रो पहिचान चाहिँ गुम्न गयो। अब राजनीतिक हिसाबले पनि त्यसलाई के भयो त भन्दाखेरि राजनीतिक हिसाबले संविधानमा समेत खसको अस्तित्व पहिचान मेटिन गयो। आर्य भनियो है खसलाई।
आर्य भनेको वैदिक आर्य हुन्छ, त्यो अवेस्तान र ऋग्वेदसँग सम्बन्ध छ, त्यसको धर्म दर्शन सिद्धान्त विधि प्रक्रिया सबै फरक छ। खस मस्टो भन्नाले यता हिमालतिर बुझाउँछ, मैले अघि नै भनिसकेँ मस्टोको पक्षपाठै भिन्नै छन्। रुद्राक्ष यहाँ हिमालयमा पाइने रुद्राक्ष लगाउँछ, उसले चाहिँ यहाँको चौरीको चम्मर हल्लाउँछ, प्रकृतिसँग खेल्छ, नाच्छ, उफ्रिन्छ। यस्तो प्रकारको पूजा पद्धति विधानै फरक हुनाले गर्दाखेरि हाम्रो आइडेन्टिटी खसको हामीले धारणा गरेको नै हाम्रो धर्म, प्राचीन धर्मलाई नष्ट भएर आयातित धर्मबाट हामी चाहिँ हिन्दूकृत भयौँ। हिन्दूकृत हुनलाई खसलाई कुनै अप्ठ्यारो बाधा व्यवधान छैन, त्यो त निजी व्यक्तिगत हो। तर हामीले हाम्रो चाहिँ गुमाएर अर्काको बोक्दाखेरि आइडेन्टिटी हरायो। राज्यले पनि हाम्रो आइडेन्टिटी दिन चाहेन, मानेन, लुकाइदियो। राज्यले सहित यसलाई चाहिँ छोप्न लाग्यो, आर्यकृत गरेर आर्य बनाइदियो। त्यस कारणले हामी जाग्नुपर्छ, हाम्रो मौलिक पहिचान, हाम्रो प्राचीन धर्म मस्टोलाई चिनाउनुपर्छ है। अब राज्य सामु हामी देखाउनुपर्छ हाम्रो सम्पत्ति, हामी यो हौँ, हामी त्यो आयातित उताबाट ल्याएको हाम्रो धर्म संस्कृति होइन, तल दक्षिणबाट आएको हाम्रो धर्म संस्कृति सभ्यता होइन, हाम्रो यहीँ फुलेको फलेको विकास भएको, यहीँ हिमालयको पाखा पखेरमा हामीले जन्माएको हुर्काएको हाम्रो सभ्यता मस्टो हो। त्यसले गर्दा हामी हाम्रो मस्टो धर्म मान्छौँ, मस्टो पूजन गर्छौँ, मस्टो लेखाउँछौँ भनेर जाँदाखेरि हाम्रो खस बन्धुहरू अत्यन्तै उत्साहित हुनुहुन्छ कि हामीले हाम्रो गुमेको पहिचान अब पाउँछौँ भनेर। त्यसले गर्दा कुनै धर्मप्रति हाम्रो यो अनास्था अथवा अनादर अथवा कुनै दुश्मनी होइन, तर हाम्रो गुमेको धर्मले चाहिँ हामी उत्थानको निम्ति हामीले आह्वान गरेका हौँ। यसले गर्दा कसै कुनै धर्मप्रति हाम्रो त्यस्तो वैरभाव पनि छैन र खस बन्धुहरू अहिले उत्साहित भएर आउनुभएको छ कि हाम्रो त पौराणिक प्राचीन धर्म हाम्रै रहेछ। प्राचीन हिन्दू जन्मिनुभन्दा पूर्व, हिन्दू भनेर त 8औं शताब्दीमा जन्मिएको हो, त्योभन्दा अगाडि त बुद्ध धर्म थियो, त्योभन्दा अगाडि ऋग्वेदकालीनलाई त जैन अवेस्ता चाहिँ इरानमा जन्मेको चाहिँ अवेस्तान ल्याङ्ग्वेज र चाहिँ ऋग्वेद सँगसँगैको चाहिँ कल्चर हो त्यो त। त्यसले गर्दा त्योभन्दा पूर्व हामी जानुपर्छ। त्योभन्दा अगाडि जाँदाखेरि हामी मस्टो परम्परा पाउँछौँ, मस्टो धर्म खसलाई यहाँ पाउँछौँ, उनीहरूको साहित्य खसलाई यहाँ, किराँतलाई यहाँ देखाएको छ, अझ गाली गरेको छ, अपशब्द प्रयोग गरेको छ, मलेच्छ हुन् यिनीहरू, यिनीहरू हिन्दू धर्मदेखि बाहिरका हुन्, आर्यन धर्मदेखि बाहिरका हुन्, यी ब्राह्मण धर्मदेखि बाहिरका हुन् भनेर किराँत खसलाई गाली गरेको शब्दहरू पनि हामी पाउँछौँ। त्योप्रति हामीलाई आपत्ति छैन, तर तिनै हामीले प्रमाणहरू देखाएर हामी त्यो संस्कृतिका, त्यो संस्कारका, त्यो सभ्यताको होइन है, हामी यो सभ्यताको, हिमाली सभ्यताको हौँ। हाम्रो खस धर्म, मस्टो धर्म फरक चिज हो, यसलाई दर्ज गर्नुपर्छ, राज्यले चिनाइदिनु पर्छ र अधिकार सुनिश्चित गरिदिनु पर्छ खसको भनेर हामीले आह्वान गरेको हुँदाखेरि खस मित्रहरू यसमा एकदमै उत्साहित भएर चाहिँ आएको मैले पाएको छु।
ल, धेरै धेरै धन्यवाद छ, धेरै खुसीको कुरा सुनाउनु भयो। म अब यो तपाईँ यही एरियामा म अब हाम्रो धनराज सामाङख्यामज्यूलाई म क्वेसन सोध्छु। धनराज सामाङख्यामज्यू, अहिले जुन तपाईँहरूले यो युमा साम्यो इस्ट्याब्लिस गरिसकेपछि युमा साम्यो मात्रै नभएर अहिले तपाईँले चाहिँ अघि बताइसक्नु भएको छ आफ्नो एउटा कल्चरल एउटा आइडेन्टिटीहरूलाई पनि होइन, मौलिकतालाई, पहिचानहरूलाई, स्पेसहरूलाई जम्मै प्रोटेक्सन गर्दै आउनुपर्छ, ध्वस्त भयो भनेर चाहिँ तपाईँहरू लाग्नु भएको छ। तर यही क्रममा चाहिँ अब कता कता सोसल मिडियाहरूमा तपाईँहरूको होइन, तपाईँ भनेको यो युमा साम्यो र यो के अरे यो किराँत साम्योको त त्यतिकै पनि अब केही चाहिँ अब मिसअन्डरस्ट्यान्डिङहरू भयो, त्यो एक दिन त्यो सल्भ हुनेछ होला। तर किराँत याक्थुम चुम्लुङ र तपाईँहरूको पनि सम्बन्ध अलिकति सोसल मिडियामा खटपट देखिन्छ। त्यो मिसअन्डरस्ट्यान्डिङ मैले मात्रै बुझेको हो कि रियली त्यो खालको तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ छ? स्पेसली युमा साम्यो, किराँत याक्थुम चुम्लुङ र किराँत साम्यो बिचको चाहिँ एउटा सम्बन्धको बारेमा कस्तो के छ हाम्रो अडियन्सलाई बताइदिनुहोस् न।
यो सम्बन्धमा चाहिँ किराँत याक्थुम चुम्लुङ सङ्घको संस्थागत भन्दा पनि व्यक्तिगत विचारहरूको एउटा द्वन्द्व मात्र हो, संस्थागत म चाहिँ भन्न चाहन्न। किनभने संस्थागत तवरले हामी त्यो खालको भावना लिएर अगाडि बढेको पनि छैन र किराँत धर्म तथा साहित्य उत्थानसँग पनि र किराँत धर्मसँग पनि त्यो खालको संस्थागत रूपले गएका छैनन्। तर व्यक्तिगत रूपमा आफ्नो विचारहरू, वैचारिक विचारहरू राख्ने क्रम छ।
तर व्यक्ति व्यक्तिमा गएर चाहिँ त्यो खालको अलिकति अपशब्द खालको विचारहरू राख्ने क्रम चाहिँ त्यो सबैबाट भएको हो। त्यसलाई म पनि उहाँहरूलाई के भन्न चाहन्छु भने म लगायत सबै युमा साम्यो अभियानकर्ता हुन्, चाहे किराँत धर्म तथा साहित्य उत्थान सङ्घ लगायतका संस्थाका चाहे अनुयायीहरू हुन्, चाहे आत्मानन्द लिङ्देनका अनुयायीहरू हुन्, उहाँहरूले सबैले वैचारिक बहस गर्नु जरुरी छ र सत्य तथ्य के हो त्यसलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मात्र हो। र अब किराँत याक्थुम चुम्लुङसँग हाम्रो अलिकति तिक्तता चाहिँ व्यक्तिमा बढेको हो, संस्थासँग होइन, किनभने संस्थालाई चलाउने व्यक्ति हो। व्यक्तिको विचारमा प्रति चाहिँ हाम्रो असहमति हो। किन भन्दाखेरि किराँत याक्थुम चुम्लुङको 31औँ अथवा अहिले लगभग 32 वर्षको अन्तरालमा, होइन, लगभग 32 वर्षको अन्तरालमा उहाँहरूले जुन 2046मा उहाँहरूले जुन आफ्नो काम कर्तव्यहरू उहाँहरूले भुल्दै जानुभयो, त्यसप्रति चाहिँ हाम्रो विमति हो। जस्तो किराँत याक्थुम चुम्लुङले ठिक छ, हिजो एउटा त्यो अवस्थामा किराँत धर्म लेखियो, तर आज नबोल्नु पर्ने हो नि त। 30 वर्ष पश्चात भनेको तपाईँको 3 पुस्ता पछि त धेरै कुराहरूको परिवर्तन हुन्छ, त्यो परिवेशलाई हेर्नुपर्छ, त्यो उहाँहरूले हेर्नु भएन। अब किराँत धर्म प्रकृति पूजक भनेर जानुभएको छ, तर त्यही किराँत धर्म मलाई कहीँ न कहीँ के लाग्छ भने उहाँहरू किराँत धर्म तथा साहित्य उत्थान सङ्घ मार्फत चलायमान पो हो कि भन्ने मेरो एउटा उहाँहरूप्रति आक्षेप हो यो चाहिँ। र किनभने राज्य पक्षबाट तपाईँको किराँत, मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु, राज्य पक्षबाट र समाजको गैर लिम्बूहरूले बुझ्ने के हो भन्दाखेरि अब किराँत धर्मको चाहिँ तपाईँको धार्मिक स्थल कहाँ हो भन्दाखेरि लारुम्बा हो, जसको गुरु चाहिँ को भन्दाखेरि आत्मानन्द लिङ्देन हुनुहुन्छ, गुरु आत्मानन्द लिङ्देन हुनुहुन्छ। अब यो भन्दै गर्दाखेरि अब किराँत याक्थुम चुम्लुङले किराँत धर्म कसरी चाहिँ म प्रकृति पूजक हुँ भनेर भन्ने आधारहरू चाहिँ के के छ भन्ने उहाँहरूलाई मेरो यहीँबाट, यही ग्लोबल नेटवर्कबाट उहाँहरूलाई सवाल गर्न चाहन्छु। र अर्को कुरो, जसरी गर्नुपर्ने कामहरू उहाँहरूको जुन कर्तव्यहरू थियो, त्यो कर्तव्यहरू अहिलेसम्म उहाँहरूले गर्नुभएको छैन। जस्तो सबैभन्दा महत्त्वपूर्ण के भन्दाखेरि याक्थुङहरूको मुन्धुमी स्थल, जो मुन्धुममा वर्णन गरिएका जति पनि ऐतिहासिक स्थलहरू छन्, पुरातात्विक विभाग स्थलहरू छन्, ती स्थलहरूलाई उहाँहरूले अहिलेसम्म पनि उहाँहरूले संरक्षण गर्नुभएको छैन, नम्बर 1। नम्बर 2, मुन्धुम सम्बन्धमा उहाँहरूले कहीँ कतै पनि लेख्नु भएको छैन, त्यो लिखित रूपमा भएन। नम्बर 3, उहाँहरूले कहिले पनि याक्थुङ लिम्बूहरूको फेदाङमा, साम्बा, येबा, येमाहरू कति छन्, कहाँ कहाँ छन्, उहाँहरूले कहिले त्यो चाहिँ राख्नु भएन। र अर्को कुरो, किराँत याक्थुम चुम्लुङले याक्थुङ सम्बन्धको जो भाषिक समस्या छ अहिले यहाँ अहिले देखिएको भाषिक समस्या, तपाईँको शब्दावलीमा कुन कुन शब्दहरू छ हामी यो पुस्तकहरूमा शब्दकोशहरूमा पाइँदैनौँ, ती शब्दहरू चाहिँ किराँत याक्थुम चुम्लुङले हेर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने हाम्रो भनाइ हो। तिनै कुराहरू हामीले सवाल गर्दाखेरि, तिनै कुराहरू उहाँहरूमाथि सवाल गर्दाखेरि सायद त्यो सवालहरूले नै उहाँहरूलाई अहिले हामीलाई अलिकति नराम्रो तरिकाले अथवा विरोधीको रूपमा उहाँहरूले हेर्नु भएको होला। अब त्यो समाजले र त्यो बौद्धिक वर्गहरूले हेर्नुहुन्छ, यिनीहरूले किन उठायो र युमा धर्म किन चाहिँ आयो, किन निरन्तरता भयो, हिजोसम्म 68सम्म त चुपचापै भएको थियो होइन, जसले जे गरे पनि भएको थियो, तर आज 81 निरन्तरता किन भयो भन्ने खालको यो चाहिँ आत्मानन्द लिङ्देनका अनुयायीहरूले पनि बुझ्नु जरुरी छ। किराँत धर्म किन आए, अथवा हिजो हिन्दूको धर्मको विकल्पमा आज मस्ट किन लेख्नु पर्यो, यी कुराहरू चाहिँ ती संस्थाहरूले, ती संस्थामा भएका व्यक्तिहरूले बुझ्नु पर्छ भन्ने लाग्छ। र किराँत याक्थुम चुम्लुङप्रति हाम्रो सम्मान छ, हामी अहिले पनि अभिभावकको रूपमा हेर्छौँ, तर उहाँहरूको अन्तिम जुन क्रियाकलाप हुँदैछ, उहाँहरूको प्रेस विज्ञप्तिहरू हामीले हेरिरहेछौँ, 22औं 23औं अथवा 25औं चाहिँ कार्यक्रमको प्रेस विज्ञप्तिहरूमा उहाँहरूले अहिले फेरि अर्को एउटा कुरो महत्त्वपूर्ण के कुरो के हो भने उहाँहरूले याक्थुङलाई मेटाउँदै लानु भएको छ। एउटा कुरो उहाँहरूले याक्थुङ चुम्लुङ बाहेक त्यो प्रेस विज्ञप्तिमा उहाँहरूको जुन विज्ञप्तिमा याक्थुङ कहीँ पनि छैन, कहीँ आदिवासी लिम्बू भनेर लेखिएको छ, तपाईँको कहीँ किराँत लिम्बू भनेर लेखिएको छ। याक्थुङलाई जुन उहाँले अपहरण गर्न लाग्नु भएको छ, किन गर्दै हुनुहुन्छ? र अर्को एउटा कुरो, हिजो हामीले श्रीजङ्गा लिपि भन्दै गरेकोलाई पनि अहिले उहाँहरूले किराँत श्रीजङ्गा लिपि अथवा किराँत लिपि भन्दै गइराख्नु भएको छ। यो प्रति चाहिँ हाम्रो आपत्ति हो उहाँप्रति। अन्य कुराहरूमा उहाँहरू संस्थामाथि हाम्रो कुनै पनि छैन। संस्थाले धेरै राम्रो कार्यहरू पनि गरे, त्यसप्रति हाम्रो सम्मान छ। तर पछिल्लो अवस्थामा र यो जुन अहिले जुन धर्मको सम्बन्धमा उहाँहरूले बोल्नु नहुने थियो, उहाँहरू तटस्थ भएको भए आज उहाँहरूले उहाँहरूको एउटा याक्थुङ लिम्बू समाजमा उहाँहरूलाई सम्मान गर्ने, त्यो संस्थाका व्यक्तिहरूलाई सम्मान गर्ने हाम्रो अर्कै नजरले हेरिन्थ्यो। तर अहिलेको अवस्थामा उहाँहरू आफैले खनेको खाल्डोमा आफै पस्नु भएको छ जस्तो लाग्छ मलाई। र उहाँहरूसँग हाम्रो कुनै पनि त्यस्तो तिक्तता छैन भन्ने पनि सम्पूर्ण हाम्रो याक्थुङ लिम्बू समाजका बौद्धिक अथवा म जस्तो साधारण व्यक्तित्वहरूमा पनि म यो भन्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। एउटा छोटो प्रश्न फेरि हाम्रो धनराजज्यूलाई, तपाईँले यस अथवा नो मात्रै भने पनि पुग्छ होइन। तपाईँहरूलाई बेला बेलामा किराँत विरोधी, किराँत हिस्ट्रीको विरोधी, किराँत सिभिलाइजेसनको विरोधी भन्ने पनि भन्ने गरिन्छ नि, के तपाईँले त किराँत याक्थुङ चुम्लुङको नै विरोध होइन भनेर भन्नुभयो, त्यसले गर्दा जुन हाम्रो किराँती जुन दाजुभाइहरू हुनुहुन्छ, एउटा किराँत हो, एउटा सिभिलाइजेसन थियो, हिस्ट्री थियो भन्नेहरू हुनुहुन्छ, त्यसको पनि तपाईँहरू विरोधीहरू हो?
म अलिकति यसमा यो अलिकति धन्यवाद, यो जुन सवाल थियो यो सदैव चाहिँ तपाईँको विवादास्पद नै छ। र म यहाँ सम्पूर्ण यो ग्लोबल नेटवर्क हेर्नु चाहने हेरेर बस्ने हुने सम्पूर्ण श्रोताहरूमा पनि यो भन्न चाहन्छु, म कुनै एउटा विज्ञ होइन, तर मैले जो समाजमा अहिले अघि पनि मैले भनेको छु, जो समाजमा म हेर्ने र जति पनि हाम्रो इतिहासकारहरूले लेख्नुभएको पुस्तकहरू पढेर नै मैले पनि आफ्नो विचारहरू यहाँ समक्ष राख्ने हो। र किराँत सम्बन्धमा अब तपाईँ हामी हाम्रो याक्थुङ लिम्बूहरूको सम्बन्धमा अन्य जातिको सम्बन्धमा जान्न चाहन्न र बोल्न पनि चाहन्न। याक्थुङ लिम्बूहरूको सम्बन्धमा हाम्रो इतिहास भनेको मुन्दुम नै हाम्रो इतिहास हो, एउटा कुरो अलिखित हो, तर इतिहास हाम्रो लागि इतिहास मुन्दुम पनि हाम्रो इतिहास हो। र अर्को किराँत सम्बन्धमा सबैभन्दा चाहिँ हिजो हामीलाई नै भन्ने भनेर भन्ने अवस्था पनि नरहेको र किराँत हामी नै हौँ भनेर बस्ने अवस्था पनि छैन। किनभने त्यसको अब किराँत जाति हो कि सभ्यता हो कि तपाईँको धर्म हो कि भन्ने कुराहरू यहाँ अहिले पनि सवालहरू उठिरहेको छ। र हाम्रो जति पनि बौद्धिक वर्गहरू हुनुहुन्छ उहाँहरू स्वयं पनि सबैको बीच मत विचारहरू मतभेद छन्। र अर्को कुरो किराँत हाम्रो पुर्खाहरूले लेखेको, हाम्रो पुर्खाहरूले हामीलाई भनेको पनि होइन। जस्तो याक्थुङहरूले पुर्खाहरूलाई सोधे हामी किराँत हो कि याक्थुङ हो, त्यो हामी किराँत होइन, थाहा छैन हौ किन हामी याक्थुङ हो भन्ने कुराहरू हुन्छ। र अब इतिहासको कुरो गर्ने हो भने हेरोडोटसले इतिहासको पहिलो उहाँले चाहिँ इतिहास सम्बन्धमा खोजबिज गर्नुभएको, त्यो पनि पश्चिमेली विद्वानहरूले गर्नुभएको। र अर्को कुरो हामी अब जस्तो पूर्वेली जो भारतीय चाहिँ विद्वानहरूले पनि भने जस्तो उहाँहरूको वेदमा पनि के लेखिएको छ भने चाहिँ जम्बुद्वीपे उत्तराखण्डे भन्ने बित्तिकै ती चाहिँ किराँत देश चाहिँ भनेको छ। तर त्यो जुन भूगोल र अहिले जो फक्ताङलुङसम्मको भूगोल त धेरै टाढिएको छ र भूगोल अनुरूप पनि हामी होइनौँ भन्ने र हामी नै चाहिँ किराँत हौँ भन्ने पक्ष आधार पनि नभएको कारणले र हाम्रो बौद्धिक वर्ग जो विद्वान इतिहासले इमान सिंह चेम्जोङले लेख्नुभएको जो छ उहाँहरूकै रिफरेन्स, उहाँकै पुस्तकको रिफरेन्सहरू लिएर र सबैलाई त्यो मान्द्रो बेरेको चाहिँ बेराएर ल्याएर एक ठाउँमा ल्याएर उभ्याएर चाहिँ किराँत हो भन्नु चाहिँ कहाँसम्मको यो सत्य हो? यो सत्य तथ्य खोज्नै पर्छ, हाम्रो बौद्धिक वर्गले भन्नै पर्ने हुन्छ। हाम्रो विशेष गरेर म याक्थुङ लिम्बू जातिभित्रका बौद्धिक बुद्धिजीवीहरू तुतु तुम्याङहरूलाई म यो सम्बन्धमा चाहिँ तपाईँहरूले अब, किनभने हिजोको पुस्ताहरूले त्यसलाई त्यति धेरै त्यसलाई हेरेनन्, तर अबको पुस्ताहरूले चाहिँ सोध्ने कसलाई भन्दाखेरि हाम्रै तुतु तुम्याङहरूलाई, हाम्रै याक्थुङ लिम्बूभित्रको बौद्धिक वर्गहरूले, अन्यले के लेख्यो होइन, अब याक्थुङहरूको इतिहासहरू तपाईँहरूले चाहिँ लेख्नुपर्छ, त्यसलाई चाहिँ अब कसरी सुधार्ने होला भन्ने कुराहरू, कसरी चाहिँ हिजो बिग्रिएको कुराहरूलाई चाहिँ कसरी चाहिँ सुधार्ने होला भनेको तपाईँहरूको हातमा हो। तर अब किराँत विरोधी भन्छन्, त्यो म पनि मान्छु, तर हिजो हामीलाई किराँतले हामी थियौँ अथवा कसैले नाम दिँदैमा अब हामीले यो 21 सेन्चुरीमा हामीले किराँतै हौँ भनेर हाम्रो आजको जुन हाम्रो पहिचान छ त्यसलाई के डेस्ट्रोय गरेर लाने हो त भन्ने हो पहिलो सवाल।
हजुर
किनभने कुनै कुनै कालमा अथवा कुनै इतिहासमा भने होला त्यसलाई लेखेर लाए, तर यही मान्छे भन्ने पनि हो भन्ने त उहाँहरूले किटानका साथ त लेख्नु भएको छैन, होइन? तपाईँको एउटा म तपाईँलाई हाम्रो बौद्धिक वर्ग सामु एउटा कुरा राख्न चाहन्छु। हिजो नेपालको इन्डिजिनियसहरू जो मूलवासी थिए उहाँहरूले नेपालको खसारेलाई सबैलाई तपाईँको किराँतमा हालेका थिए। अन्ततोगत फेरि सबैलाई छाँटेर चाहिँ किराँत भनेको राई, लिम्बू, सुनुवार र याक्का यी चार जाति चाहिँ किराँत हुन् भनेर उहाँहरूले फेरि लेख्नु सुरु गर्नुभयो। अब त्यसको अर्थ के हो? र अर्को एउटा कुरो के हो भने वैदिक, जस्तो वैदिक सम्पत्तिको पुस्तक नम्बर 331 मा के पनि लेखिएको छ भने पतित आर्य क्षेत्री भनेर लेखिएको छ। पतित आर्य क्षेत्रहरू चाहिँ क्षेत्रीहरू चाहिँ किराँत हुन् भनेर पनि लेखिएको छ। यसको अर्थ के हो भने, र अर्को कुरो धेरै मान्छेहरूले सुनीति चटर्जीको कुरा गर्छन् तर जेपी सिंहको कुरा गर्दैन। जेपी सिंहले के भन्नुभएको छ भने भारतमा बसोबास गर्ने भारतीयहरूलाई नै चाहिँ तपाईँको किराँत भनेको अथवा कुनै समयमा चाहिँ स्ट्रङ थिए उनीहरू, बलियो थिए, राजनैतिक रूपमा होला, आर्थिक रूपमा बलियो थिए भन्ने खोजे होला, तर हामीसँग जोडिएको छ एक्कासी। र त्यसको अर्को कुरो सभ्यताको कुरा गरिन्छ। सभ्यता किराँतको सभ्यता कहाँ हो तर र किराँतको उद्गम स्थल कहाँ हो भन्ने कुरो एउटा आयो। त्यसमा पनि सबै हाम्रो बौद्धिक वर्गहरूको चाहिँ मतभेद छ। अर्को एउटा के भन्न चाहन्छु भने किराँत नै हिन्दू, डाक्टर म नामै तोकेर भन्न चाहन्छु, डाक्टर चन्द्रकुमार शेर्माज्यू, उहाँले स्वयं किराँत नै हिन्दू र हिन्दू नै किराँत हो भन्नुको अर्थ अब को हो त किराँत भन्नु? हामी त हिन्दू होइनौँ। हिन्दू त हिजो राज्य पक्षले जबरजस्त लादिएको एउटा चाहिँ धर्म थियो। त्यस कारणले यिनै कुरा विचारहरूले, उहाँहरूको बौद्धिक वर्गहरूको विचारहरूले पनि हामी किराँत होइनौँ। अब किराँत लेख्यो भने हाम्रो याक्थुङ चाहिँ हाम्रो लिम्बूहरूको ओरिजिनल आइडेन्टिटी चाहिँ ध्वस्त हुन्छ भनेर नै हामी अहिले किराँत हामी होइनौँ, हामी किराँत लेख्दैनौँ, अब हामी याक्थुङ हौँ भनेर चाहिँ हामीले यो अभियान र यो चाहिँ यो सत्य पनि हो र मुन्दुमले पनि त्यही भनेको छ, होइन?
हजुर, धन्यवाद।
त्यस कारणले हामी हजुर।
हजुर हजुर, धन्यवाद छ। अब मैले तपाईँहरू चारैजनालाई मैले यो क्वेसन सोधेँ। यो मेरो क्वेसन चाहिँ स्पेसली यो याक्थुङहरू पनि र खसहरू पनि, योभन्दा धेरैचोटिको मेरो इन्टरभ्यू, मेरो डिस्कसनमा मैले के थाहा पाएको छु भने तपाईँहरू हिन्दूहरू होइन भन्ने कुरा अहिले धनराजज्यूले पनि बताउनु भयो, जुन चन्द्रकुमार शेर्माज्यूको होइन किराँत नै हिन्दू हो, हिन्दू नै किराँत हो भन्ने कुराले पनि हामीले अहिले किराँत भन्नु नसक्ने स्थिति चाहिँ सायद त्यो थ्योरीले चाहिँ हाम्रो खसहरूलाई पनि गराउँछ, मगरहरूलाई पनि गराउँछ, राईहरूलाई पनि गराउँछ, याखाहरूलाई पनि गराउँछ जस्तो चाहिँ मलाई लागेको छ। कि त अब हाम्रो किराँत धर्मीहरूले हाम्रो चन्द्रकुमार शेर्माज्यूलाई भन्नु पर्यो कि हिन्दू नै किराँत हो र किराँत नै हिन्दू हो भन्ने कुरा चाहिँ उहाँबाट त्यो हराएर जानु पर्यो। तर कुरो के भने हाम्रो याक्थुङहरू पनि र खसहरू पनि एउटा हिन्दू भन्ने बित्तिकै एउटा जातको एउटा हायरार्की त्यहाँ आउँछ, वर्णको त्यहाँ हायरार्की आउँछ, बाहुन, छेत्री, वैश्य, शूद्र, अब कता के के भन्ने खालको हुन्छ, त्यो मलाई राम्ररी थाहा छैन होइन।
त्यो भएपछि तपाईँ हाम्रो चाहिँ नन कास्ट बेस चाहिँ थाहा नै नभएको, हाम्रो हिजोसम्म गोर्खामा हामी गाभिँदाखेरि बाई कन्ट्र्याक्ट जाँदाखेरि पनि याक्थुङ सोल्जरहरूले तनहुतिर लमजुङतिर जाँदाखेरि त्यो कुरा चाहिँ इमान सिंहले लेखेको भन्छ, इमान सिंहले लेखेको होइन त्यो कुरा, त्यो चाहिँ यो आरके स्प्रिगले नेपालमा ल्यायो, नेपालमा ल्याएपछि त्यो हिस्ट्री अनि पछि गएर चाहिँ के त के अरे हाम्रो उसले पायो, इमान सिंह चेम्जोङले पायो, इमान सिंह चेम्जोङले त्यो जोबान सिंह लिम्बू चन्द्र के अरे अनि त्यो के अरे च्याङ्ग्रे सिंह फेदाङबा अनि रणध्वज लिम्बू र जितमोहनलाई कोटै नगरिकन साथीले आफ्नै बनाएर लेख्यो अनि इमान सिंहको भन्छन्। त्यसरी चाहिँ त्यो 1845देखि 1857मा त्यो चारजना लेखनदासले लेखेको कुरा चाहिँ त्यहाँ गएर चाहिँ अब हामीले बनाएको होइन, हिन्दूहरूले बनाएको, कमिनी र सार्किनीहरूलाई भात पकाउन लागेछन्, पकाएको नमान्दाखेरि चाहिँ एक दुई थप्पड हानेछन्, छेत्रीनी र बाहुनीले त पकाउँछन्, तिमीहरू चाहिँ अझै ठुलो रानी भएर बस्ने भनेर भनेछन्। अनि उनीहरूले जातकै थाहा थिएन क्या। अब यही कुरालाई टेकेर म तपाईँलाई के भन्छु भने अब खसहरूले यो हाम्रो दलित, सोकल दलित, तपाईँ हामी दलित भन्दैनौँ तर त्यो भनेर हाम्रो दिमागमा भुटाइदिए। तपाईँहरूले अबको तपाईँको क्याम्पेनमा, यो क्याम्पेन भनेको cultural, religious, political, it could be much more beyond हो होइन, जुन तपाईँले चाहिँ धर्म मात्रै भन्नुभएको छैन, स्पेस चाहिँ हामीले प्रोटेक्ट गर्ने, हिस्ट्री प्रोटेक्ट गर्ने, उत्खनन गर्ने होइन, आफ्नो ब्याक गएर चाहिँ जस्तो मेरो कुरा गर्ने हो भने डिलिङ गर्ने होइन, अरूले इम्पोज गरेकोलाई डिलिङ छुट्याइदिने, हाम्रो आफ्नै मौलिकता पहिचानमा रिलिङ गर्ने र त्यो रिलिङ गरिसकेपछि चाहिँ हाम्रो पास्टको हिस्ट्री र चाहिँ फ्युचरको जेनेरेसनलाई चाहिँ अहिले हामी चाहिँ एउटा ब्रिज भएर के त जोडिदिने, लिङ्क गरिदिने र हामीले पनि विभिन्न गभर्मेन्टमा भएको हायरार्किकलहरूलाई पनि हामीले होराइजेन्टल पारेर चाहिँ हाम्रो स्पेसको लागि लिङ्क गरिदिने, ग्लोबल कन्टेक्समा हाम्रो एउटा आइडेन्टिटी पहिचानलाई, नेपाली हिमालयन आइडेन्टिटीलाई चाहिँ संसारभरि चाहिँ लिङ्किङ गरेर फैलाउने, त्यसलाई मेन्टेन गर्ने, त्यसलाई इन्स्टिट्युसनलाइज गर्ने भनेर भन्दैछौँ। यही क्रममा तपाईँहरूको चाहिँ नजर हाम्रो अब एनिमल भन्दा पनि तुच्छ स्थितिमा बसेका हाम्रो भनौँ न यो दलित समूहहरूलाई तपाईँहरूले के अब भोलिदेखि दलित भन्नुहुन्न, या तपाईँहरूले चाहिँ आफू सरह नै खसे मान्नुहुन्छ, अथवा हाम्रो याक्थुङहरूले पनि अब त्यो त हामी त जान्दै जान्दैनौँ, तपाईँले यो दलित ग्रुपलाई चाहिँ कसरी हेल्प गर्नुहुन्छ, कसरी मद्दत गर्नुहुन्छ, कसरी को-एक्जिस्ट गर्नुहुन्छ, कसरी कोलाबोरेट गरेर चाहिँ नेपाललाई एउटा प्रोस्परस कन्ट्री चाहिँ बनाउनु सक्नुहुन्छ, यसमा तपाईँको क्याम्पेन के छ? हरिजीबाटै सुन्नु न पहिले।
हजुर, धन्यवाद सर, यो राम्रो कुरा ल्याउनु भयो, किनभने अत्यन्तै यो पछि परेको हाम्रो धर्मकै कारणले वर्ण व्यवस्थाले गर्दाखेरि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर जुन विभाजन भयो, त्यसमा चाहिँ हाम्रो अहिले कथित दलित समुदाय उत्पीडनमा परेको र त्यो हामीले जानेको कुरा हो, सर्वविदित हो। अब यो आइडेन्टिटीको र स्टेटको कुरा मैले गरेँ। धर्म भन्ने साथ हामीले के बुझ्नुपर्छ भने धर्म एउटा यस्तो साधन होइन कि जसले स्वर्ग पुर्याउँछ वा नर्क पुर्याउँछ वा कुनै हामीलाई एउटा चाहिँ जीविका उपार्जन दिन्छ वा हामीलाई खुसी के धनी बनाउँछ, सुखी बनाउँछ भन्ने चिज त्यो साधन होइन। मैले धर्मलाई कसरी हेर्नु छु भने आइडेन्टिटी हो, धर्म एउटा आइडेन्टिटी हो, त्यो आइडेन्टिटी जोगाउनुपर्छ। तर यहाँ नबुझेर अन्धविश्वास भएर चाहिँ धर्म भनेको चिज चाहिँ एकदमै आकाशभन्दा पारी, बादलभन्दा पारी भएको अर्कै तत्त्व हो, त्यसले चाहिँ मानिसलाई चाहिँ एकदम दैविक बनाइदिन्छ वा स्वर्ग पुर्याइदिन्छ भन्ने किसिमको चाहिँ मनोभावनाले पालना गरेको हुनाले त्यो अवैज्ञानिक भएको कारणले समाज यस्तो हालतमा पुग्यो। अब आइडेन्टिटी किन जोडे त भनेदेखि अब त्यो कथित हाम्रो जुन दलित शिल्पी समुदाय छ त्यो दाजुभाइहरूले पनि आफ्नो एथनिक आइडेन्टिटी खोज्नु पर्यो। उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो खसहरूको कल्चरल प्र्याक्टिस जुन छ मस्टो धर्म, त्यसमा हाम्रो त्यहाँ दलित वा छुवाछुत केही पनि भेदभाव चाहिँ हाम्रो छैन, बिल्कुल छैन। हाम्रो दलित समुदायबाट पनि धामी हुनुहुन्छ, धामी बन्छन्। जब देउता आउँछ, जब पत्रुना कम्पन छुट्छ, तब हामीले उहाँहरूको जुन अहिलेको वर्तमानको शिल्पी समुदायको धामीहरू छ भने पनि हामीले बोक्ने, उहाँहरूको चरण छुने, उहाँलाई सम्मान गर्ने यस्तो किसिमको चाहिँ हाम्रो परम्परा छ। त्यसले गर्दाखेरि हामीले त्यहाँ उच्च जाति, तल्लो जाति, नीच जाति भन्ने खसहरूमा छँदै छैन, छँदै थिएन। त्यही हिन्दूको वर्ण व्यवस्थाले लादेर आफूलाई चाहिँ जङ्गबहादुरले क्षेत्रीकरण गरेर हिन्दू धर्मले त्यो बाहुनदेखि सेकेन्ड लेभलमा राखेर अहिले चाहिँ अहङ्कार बोध गरेर केही समाजको चाहिँ यो अन्धविश्वास र यो उसमा परेर हाम्रो समुदाय त्यसको उसमा चपेटामा परेको हुनालेखेरि म यही हाम्रो ग्लोबल नेटवर्कबाट म आह्वान गर्छु, त्यो सोच हामीले त्याग्नु पर्दछ। दलित, कथित दलित वा खस हामी एकै हो, एउटै हो। र दलित समुदायलाई पनि म अनुरोध गर्न के चाहन्छु भनेदेखि राज्यले दलित भनेर एउटा पहिचान दियो भनेर दलितको पहिचान लिने कि हाम्रो चाहिँ प्राचीन पहिचान खोज्दै जाने, हाम्रो एथनिक, हाम्रो चाहिँ लिङ्ग्विस्टिक, हाम्रो चाहिँ कल्चरल, धार्मिक पहिचान खोज्ने कि नखोज्ने त? त्यसैले मैले बारम्बार आह्वान गर्छु, त अब दलित होइन खस लेख्नुहोस् भनेर। उहाँहरूलाई पनि मेरो अनुरोध छ, जो खस हुनुहुन्छ उहाँहरू खसको आइडेन्टिटीमा आउनु पर्यो। तर उहाँहरूले राज्यले उहाँहरूलाई एउटा आइडेन्टिटी दिएको हुनाले उहाँहरू अहिले मौन हुनुहुन्छ। त्यसले गर्दा कसैले हामीले अब जबरजस्ती आउनुहोस् जानुहोस् त भन्न सकिएन। तर यो अभियान हाम्रो उहाँहरूलाई बिल्कुल सामाजिक न्याय र त्यो हिन्दू वर्ण व्यवस्थाभन्दा बाहिरको एउटा समानुपातिक सामाजिक न्याय सम्पन्न हाम्रो खस मौलिकतामा रहेको न्याय सहितको समाज निर्माणको लागि उहाँहरूलाई हाम्रो एकदम छाती खोलेर निमन्त्रणा छ र उहाँहरूलाई हाम्रो कुनै त्यस्तो भेदभाव छँदै छैन र हाम्रो खस र मस्टोले त्यस्तो जात पात वा वर्ण भन्दैन।
हजुर,
यसमा म यही अनुरोध गर्न चाहेँ।
ल धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद छ। अनि धनराज सामाङखामज्यू, तपाईँ पनि यसको बारे के भन्नुहोस् न, तपाईँहरूको क्याम्पेनले हाम्रो लिम्बुवानमा पनि याक्थुङ राज्यमा पनि धेरै दलितहरू बस्नुहुन्छ होइन, हुन त हाम्रो त्यति धेरै पहिले पनि विभेद त थिएन, तर फर्दर तपाईँहरूले उहाँहरूसँग कसरी कोएक्जिस्ट गर्ने, कसरी चाहिँ अब कोलाबोरेट सँगै भएर चाहिँ एउटा देश राज्यको चाहिँ उन्नतिको लागि कसरी अगाडि बढ्ने तपाईँहरूको कन्सेप्ट छ?
यस सम्बन्धमा चाहिँ विशेष गरेर अहिले सङ्घीय, अब अलिकति त्यतातिर जाउँ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले शिल्पी समाजलाई राजनैतिक रूपमा एकबद्धता गरेर मेचीदेखि महाकालीसम्म उहाँहरूलाई एकबद्धता गर्ने कार्य पनि लिम्बुवान मञ्च अथवा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले गरिरहेको अवस्था छ। र आज मैले सुनेको आज या यो 2-3 दिनको अन्तरमा झापा दुधेमा पनि शिल्पी समाजको एउटा के अरे राजनैतिक चाहिँ खोलिँदैछ भन्ने खालको अब संस्था अथवा समिति निर्माण हुँदैछ भन्ने मैले सुनेको छु। त्यसले अवश्य पनि शिल्पी समाजलाई अथवा अहिले राज्यले दिएको नाम दलितहरूले उहाँहरूलाई आफूलाई राजनैतिक रूपमा अगाडि बढाउनुहुन्छ भन्ने लाग्छ। र अब यो धार्मिक सम्बन्धमा हो भने म यहाँ सम्पूर्णलाई र शिल्पी समाज मात्र होइन, नेपालका मूलवासी राई जात, राई खम्बुहरू लगायतका सबैलाई म के आह्वान गर्न चाहन्छु भने मेरो अनुरोध हो, चाहिँ मेरो अनुरोध मात्रै हो उहाँहरूलाई चाहिँ, यदि हामी अहिले पहिचान बनाउन चाहन्छौँ भने अथवा हाम्रो आफ्नो संस्कार संस्कृतिहरूलाई संरक्षण गर्न चाहन्छौँ भने सबैले युमा धर्म लेखेर आफ्नो सबै जात जातिले आफ्नो संस्कार संस्कृतिहरूलाई जीवन्त राख्नु पर्छ। किन भन्दा युमा धर्मले कुनै तस्बिर, कुनै व्यक्ति पुज्दैन र त्यसले भौतिक संरचना उठाएर एउटा धार्मिक पहिचान राख्दैन भन्न चाहन्छु। र अब अलिकति किराँत धर्मको कुरा म जोडिहालेँ। किराँत धर्मले चाहिँ तपाईँको भौतिक संरचना चाहिँ भौतिक संरचना बनाएर तस्बिर र व्यक्ति पुज्ने कार्य गर्छ। त्यसको अर्थ के हो भन्दाखेरि त्यो एउटा हिन्दू धर्मको एउटा पन्थ भन्छु, सायद यो विवादास्पद होला, तर म बाध्य भएर बोलिरहेछु। किन भन्दाखेरि किराँत धर्मले याक्थुङहरूको, मैले अघि पनि भने, याक्थुङहरूको सबै संस्कार संस्कृतिसँग चाहिँ दूरी कायम गरिदिएको छ। तपाईँको तङसिङ उखालेर तपाईँको होमादि गर्ने कार्य गरिरहेको छ। त्यस कारणले अहिले जो हाम्रो राई अथवा खम्बु जातिहरूमा जुन किराँतको कुरोहरू उठिरहेछ, तपाईँहरूको विचार हो, तर मेरो चाहिँ सल्लाह के हो भने किराँत धर्मले तपाईँहरूको तीन चुलालाई संरक्षण गर्दैन। त्यसले राज्य पक्षले के भन्छ भने तपाईँ प्रकृति पूजक होइन, तपाईँ व्यक्ति र तस्बिर पूजक र मन्दिर बनाएर पूजा गर्ने हो भनेर उहाँ राज्य पक्षले हेर्छ। र अब अर्को जोडौँ, दलित शिल्पीको कुरा गरौँ। याक्थुङ लिम्बू समाजले त्यसलाई कसरी हेरेको छ भन्दाखेरि अहिलेसम्म नेपालको भौगोलिक रूप अनुसार नेपालको पूर्व लिम्बुवानमा सबैभन्दा धेरै जोडिएको भनेको लिम्बूहरूसँग हो सायद। किनभने याक्थुङ लिम्बूहरूले हिजो जब पृथ्वीनारायण शाहको प्रभाव 1825देखि बढ्दै आयो, त्यस पश्चात चाहिँ ती राज्य सत्ताबाट र हाम्रो जो व्यक्तिहरू हुनुहुन्छ, हाम्रै याक्थुङ लिम्बूहरूले चाहिँ त्यो कार्यलाई तीव्रता दिएको हो। जुन दलित शिल्पीमाथि चाहिँ यो गर्नुपर्छ, सिकेर जब नुन खाएपछि त्यो नुनको सोझो हाम्रो हिजो पुर्खाहरूले गरेका हुन्। त्यस कारणले उहाँहरूसँगको हाम्रो रिलेसन त्यो पानी बराबर होइन। एउटै पानी पिएर बस्ने हामी, एउटै कुवाको पानी पिएर बस्ने, एउटै धाराको पानी पिएर बस्ने। आज पनि हाम्रो ताप्लेजुङ जिल्लामा मेरै गाउँको कुरा गर्छु, त्यहाँ कुनै दलितको चाहिँ धारा फाल्टो छैन। त्यो याक्थुङले पिउने पानी पनि त्यही धाराको हो र दलितले पिउने पानी त्यही धाराको। तर पश्चिममा मैले के देखेँ भने तपाईँको शौचालय समेत पनि भनेर तोकिएर चाहिँ मैले त्यहाँ समाचारहरू पढेको थिएँ। त्यो अत्यन्तै दुःखद कुरा हो। त्यस कारणले याक्थुङ लिम्बू समाज र शिल्पी समाजमा त्यस्तो कुनै पनि त्यो खालको विभेद छैन भन्ने र सबैभन्दा खुला पनि याक्थुङ लिम्बूसँगै नै उनीहरूको खुला चाहिँ एउटा सम्बन्ध छ जस्तो लाग्छ। र शिल्पी समाजलाई पनि यही म भन्न चाहन्छु कि धर्मको महलमा तपाईँहरूले युमा धर्म लेख्नुहोस्, तपाईँको आफ्नो जात जाति भाषा भाषी के हो, तपाईँको संस्कार संस्कृति के हो, त्यो चाहिँ तपाईँहरूले संरक्षण गरेर लान सक्नुहुन्छ। मेरो यो एउटा अनुरोध मात्रै हो। फेरि
धेरै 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 धन्यवाद छ, मलाई धेरै खुसी लाग्यो। उहाँ हाम्रो हरि बुढाथोकीज्यूले पनि भनिसक्नुभयो, उहाँहरू आउनुहोस्, खस लेख्नुहोस्, खस भएर हामी एक भएर जाउँ। अब मेरो तपाईँलाई अन्तिम क्वेसन हुनेछ, किन हाम्रो निकै टाइम गएको छ। मेरो अन्तिममा चाहिँ तपाईँहरूलाई मेरो क्वेसन, तपाईँहरूको क्याम्पेन हैन, तपाईँहरूको संस्थाको स्ट्रेङ्थ के हो र विकनेस के हो हैन, र अरूले जुन अब धनराज सामाङखामले पनि भनिसक्नु भएको छ, तपाईँहरू शिल्पीहरू पनि हैन, दलितहरू पनि आउनुहोस्, हामी एक भएर अगाडि जान्छौँ। अब तपाईँहरू चाहिँ तपाईँको स्ट्रेङ्थ के हो, तपाईँको विकनेस के हो, र अरू समुदायले अथवा तपाईँहरूले टार्गेट गरेको समुदायले तपाईँहरूसँग एक भएर अगाडि किन बढ्नुपर्छ, छोटो मिठोमा बताइदिनुहोस् न। हरिज्यूबाटै जाउँ।
धन्यवाद। मेरो नजरमा हाम्रो खसहरूको भन्दैछु, खसको जुन हाम्रो मुभमेन्ट छ यसको स्ट्रेङ्थ भनेको नै सत्यता हो, रियलिटी हो। रियलिटी, रियल ब्याकग्राउन्डको इतिहास, सत्यता हो, यसको स्ट्रेङ्थ भनेको त्यो हो। र विकनेस भनेको के हो त भन्दाखेरि हाम्रो खस समुदायले अझै पनि यो कुरालाई बुझ्न नसकेको, आफ्नो पास्ट नबुझेको, आफ्नो रियलिटीलाई अध्ययन नगरेको, नबुझेको र बुझ्न पनि नचाहेको हाम्रो विकनेस भनेको त्यो हो। र हाम्रो सबै समुदायलाई म यो नेटवर्कबाट चाहिँ अनुरोध गर्न चाहन्छु, खस समुदायलाई विशेष गरी मस्टो प्रकृति पूजकलाई चाहिँ किन सहयोग गर्नु जरुरी छ भन्दाखेरि खस एउटा राष्ट्र हो, मस्टो एउटा राष्ट्रको पहिचान हो, मस्टो धर्म। र धर्म मैले अघि भने धर्म भनेको नै हामीले के धारणा गरेको छौँ, खसले के धारण गरेको छ आफ्नो आइडेन्टिटी, त्यो खसको आइडेन्टिटी मस्टो हो। यो मस्टो भनेको एउटा पहिचान हो, यो पहिचान भनेको राष्ट्र हो, राष्ट्र नै राष्ट्रियता हो, यही नेपाल हो। यो नेपाल जोगाउनलाई सबैको सहयोग चाहिन्छ, यहाँहरूले बोलिदिनु पर्ने हुन्छ, सहयोग गरिदिनु पर्ने हुन्छ खस र मस्टो मुभमेन्टको निम्ति। र खस मस्टोले जब आइडेन्टिटी आफ्नो कायम गर्छ राज्यले, त्यो भनेको नेपालको पहिचान आइडेन्टिटी कायम हुन्छ। यसरी म अरू पनि समुदायलाई अनुरोध गर्न चाहन्छु, धर्म भनेको बादल पारीको स्वर्ग होइन, भगवान होइन। आफूले पालना गरिआएको जुन प्राचीन हामी जब सृष्टि हाम्रो पुर्खाहरू यो धरतीमा आए त्यहाँदेखि पालना गरी ल्याएको कल्चरहरू हो, त्यही हो धर्म, धारणा गरेको नै धर्म हो, त्यही नै हाम्रो आइडेन्टिटी हो। त्यसैले मैले भने practice belief history plus science is identity, but if we minus science then it will be religion. त्यसैले हामीले विज्ञान गुमायौँ भने त्यो अन्धविश्वासी धर्म हुन जान्छ, त्यसमा हामीले त्यो धर्ममा चाहिँ साइन्स पनि हाल्यौँ भने आइडेन्टिटी हुन जान्छ। त्यसले गर्दा धर्मलाई यसरी बुझौँ, हाम्रो आइडेन्टिटी हो, यो विज्ञान हो। हाम्रो आइडेन्टिटी भनेको नेपालको आइडेन्टिटी हो। विश्वमा हामीले नेपाललाई यसरी चिनाउनु पर्छ भन्दै सबै समुदायलाई नै मैले अनुरोध गर्न चाहेँ, आफ्नो मौलिक संस्कृति धर्म परम्परालाई नत्यागौँ र गर्वको साथ सबैले वहन गरौँ, एकले अर्कालाई सहयोग गरौँ, खसलाई पनि यहाँहरूले सहयोग गरौँ, हामी यहाँहरूलाई पनि सहयोग गर्न तत्पर छौँ। धन्यवाद।
धन्यवाद। ओके, अब यही क्वेसन हाम्रो धनराज सामाङखामज्यूलाई।
धन्यवाद। यसको हाम्रो शक्ति चाहिँ हाम्रो मुन्दुमै हो। याक्थुङ लिम्बूको लागि शक्ति भनेको मुन्दुम हो र विकनेस भनेको मुन्दुमलाई बुझ्न नचाहनु हो र मुन्दुमलाई एउटा तुक्का उखान होइन, एउटा कथाको रूपमा बुझ्नु नै विकनेस हो। र अर्को म सायद यो हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतिर पनि गइरहेको होला, त्यसमा म फेरि पनि उहाँ सबैलाई आह्वान गर्न चाहन्छु, नेपालका जति पनि इन्डिजिनियस पिपलहरू हुनुहुन्छ, यहाँ मूलवासीहरू, चाहे हाम्रो खम्बु ज्यूहरू, मेचे कोचे सबै, राजवंशी, तपाईँको अब मगर तामाङ सबै चाहिँ समुदायका मित्रहरूलाई, समुदायहरूलाई हामीले 2078 को जनगणनामा, नेपालको सायद यो 12औं जनगणना हो। पहिले हामीले जनगणनामा त्यति महत्त्वपूर्ण मानेका थिएनौँ, तर जनगणना धेरै महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ अहिले हामीले बुझ्दै गएका छौँ। र त्यस कारणले अब अहिले जुन धर्मको सवालमा याक्थुङ लिम्बू समाजमा धेरै कुराहरू चाहिँ बढिरहेछ, अब परिवारभित्र पनि समस्या आइरहेछ, तर त्यो समस्या समस्या नभएर त्यो एउटा, किनभने तपाईँको जब बहस हुन्छ त्यो बहसले एउटा निष्कर्ष निकाल्छ, त्यसैको लागि पनि अहिले बहस भइरहेछ। तर त्यसलाई अन्यथा नमानिदिनु हुन म सम्पूर्ण चाहिँ ग्लोबल नेटवर्क हेर्नुहुने मित्रहरूलाई पनि म अनुरोध गर्दछु। र यो 2078 को जनगणनामा तपाईँहरूले धर्मको मलमा युमा धर्म लेखिदिनु होला, विशेष गरेर म याक्थुङहरूलाई पनि म भनिरहेको छु। र जात जातिमा याक्थुङ लिम्बू लेख्नु होला, पुर्ख्यौली भाषामा याक्थुङ लेखिदिनु होला, त्यसै गरेर मातृभाषामा याक्थुङ लेखिदिनु होला, दोस्रो भाषामा खस नेपाली नत्र तपाईँहरूको आफ्नो विचारले पनि लेख्न सक्नुहुन्छ। र धर्मको मलमा चाहिँ तपाईँहरूले युमा धर्म लेखेर सबैले आफ्नो संस्कार संस्कृतिहरूलाई, आफ्नो आइडेन्टिटीलाई चाहिँ बचाउनु पर्ने हुन्छ। किन अब अलिकति मैले त राखेँ, किन बचाउनु पर्यो भन्दाखेरि हामीले हिजो आदिवासी जनजातिको आन्दोलनहरूलाई हेऱ्यौँ, त्यसले पनि हामीलाई, त्यसले हामीलाई कुनै पनि त्यसले केही गरिदिन्छ भन्ने सबैको मनसाय भए पनि त्यसले त्यो आज एउटा एनजिओको रूपमा चलिरहेको अवस्था देख्छौँ। त्यस्तै अहिले हाम्रो किराँत याक्थुङ चुम्लुङले पनि केही गर्छ यो आइडेन्टिटी याक्थुङ लिम्बूहरूको, विशेष गरेर याक्थुङ लिम्बूहरूको आइडेन्टिटी सम्बन्धमा अथवा पहिचानको सम्बन्धमा गर्छ भन्ने कुराहरू गर्दा गर्दै पनि अहिले उहाँहरू आफै फस्नुभएको अवस्था छ। र उहाँहरूले जब किराँत धर्म लेखौँ भनेर उहाँहरूले जुन अभियान सुरु गर्नुभयो, त्यसले त्यस पश्चात हामी याक्थुङ लिम्बू जातिहरूले उहाँहरूप्रति भन्दा पनि संस्थाप्रति र संस्थाका जो पदाधिकारीहरूले गरेको जुन कार्यले किराँत याक्थुङ चुम्लुङ संस्थालाई नै समस्यामा पारेको देखिन्छ। त्यस कारणले यहाँहरू समक्ष फेरि पनि म अनुरोध गर्दछु, किराँत धर्म अथवा युमा धर्मका सबै मित्रहरूलाई बहस र वैचारिक बहस गर्दाखेरि सबैले चाहिँ तपाईँको सम्मानजनक अपशब्द नगरी बहस गरिदिनु हुन सामाजिक सञ्जालमा सबैलाई आह्वान गर्दछु। सेवारो।
सेवारो। आज हाम्रो कुलप्रसाद मन्याङ्बोज्यूको नेटमा प्रब्लम आयो हैन, अब हामी उहाँसँग चाहिँ अर्कोचोटि मात्रै उहाँसँग डिस्कसन गर्छौँ, किनभने उहाँले धेरै कुराहरू सुन्न सक्नु भएन। र तपाईँहरूले आफ्नो यो अमूल्य अमूल्य समयलाई, इन्भ्यालुएबल समय चाहिँ ग्लोबल नेटवर्क थ्रु तपाईँहरूले हाम्रो ग्लोबल नेटवर्कको भ्युवरहरूलाई सेयर गर्नुभयो, तपाईँले टाइम दिनुभयो, जसको लागि तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु यो ग्लोबल नेटवर्कको टिमबाट। र अब आउने दिनहरूमा पनि हामीले यो धर्म, संस्कृति र सायद हामी पोलिटिक्सलाई पनि सँगसँगै राखेर र हिस्ट्रीलाई पनि हामी सँगै राखेर यो हाम्रो डिस्कसनहरू, यो डिबेटहरू चाहिँ प्रत्येक हप्ता नै हामी कन्टिन्यू गर्दै जानेछौँ। यति भन्दै म तपाईँहरू, हाम्रो हरि बुढाथोकीज्यू, धनराज साम्याङखाम र कुलप्रसाद मन्याङ्बज्यूसँग बिदा माग्दै म सम्पूर्ण हाम्रो दर्शकसँग पनि म बिदा माग्दछु। सेवारो, नमस्ते, जदौ।
जदौ।
सेवारो।
सेवारो।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।